माननीय सभामुख महोदय, आज म बजेटका हरफहरू पढ्न उभिराखेको छैन। कर्णालीको विगतका कुरा गर्दा इतिहास लामो छ, म त्यता पनि जान चाहन्न। म हाम्रै कार्यकालको इतिहास स्मरण गराउन चाहन्छु। हामी दोस्रो कार्यकालको अन्तिम अन्तिम चरणमा छौँ र यो सन्दर्भमा म यो सरकारको आलोचना गर्न पनि उभिएको छैन। म धेरै आलोचना गर्ने पक्षमा पनि छैन, किनकि म आलोचना गरेर थाकेँ। आलोचना केवल आलोचनाको लागि थिएन, आलोचना रूपान्तरणको लागि थियो, आलोचना हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि थियो, कर्णालीको विकासको लागि थियो, कर्णालीको समृद्धिको लागि थियो। सायद हामी सबैले आफ्ना विषयवस्तुहरू जसरी पस्किराखेका छौँ, छलफल गरिराखेका छौँ, बहस गरिराखेका छौँ। सभामुख महोदय, छलफल छलफलको लागि, बहस बहसको लागि, सांसद सांसदको लागि, सदन सदनको लागि, सरकार सदनका एक थान मान्छेहरूले झन्डा हल्लाउनको लागि, के को लागि सरकार, के को लागि सदन, के को लागि व्यवस्था हो? व्यवस्थालाई सुदृढ गर्नको लागि कतिपय अव्यवस्थाहरू पनि पैदा हुन्छन्। अव्यवस्थाले व्यवस्था पैदा गर्ने कुरा पनि हो। तर हामी कहाँ छौँ? हामी कुन धरातलमा टेकिराखेका छौँ? हामी जनतातिर फर्केर काम गरिराखेका छौँ या अन्त कतै फर्केर काम गरिराखेका छौँ? हामी व्यक्तिगत स्वार्थतिर, दलगत स्वार्थतिर फर्किराखेका छौँ या हामी कर्णालीको स्वार्थतिर फर्किराखेका छौँ? हामीले भनिराखेका छौँ, हामीले आत्मसात गरिराखेका छौँ, जिब्रोमा हामी सबैको जिब्रोमा झुन्डिएको छ कि अरू हिँडे पुग्छ, कर्णाली दौडिनु पर्नेछ भन्ने कुरा हामी सबैलाई शब्दमा त आत्मबोध भएकै छ। तर त्यही कुरा हामी दौड्ने मेलोमेसो हाम्रो नीतिमा, हाम्रो विधिमा हामीले किन चाहिँ स्पष्ट गर्न सकिराखेका छैनौँ? सक्छौँ भने गरौँ, सक्दैनौँ भने छोडिदेऊ न हो। यो नैतिकता राखौँ न, यो नीतिगत भ्रष्टाचारमा चुर्लम्म नडुबौँ न हामी। म नीतिगत भ्रष्टाचार भन्न चाहन्छु यसलाई। अति भयो, अति भयो, अति भयो, खति हुन्छ भन्ने थाहा छ नि, इतिहासमा भोग्दै आएका छौँ नि यिनी कुरा। कतिसम्म खति बेहोर्ने हो हामीले? यो खति बेहोर्नतिर नलागौँ, खतिको सतीतिर जाने नगरौँ न। हामी केटाकेटी त छैनौँ, हामी बच्चा बच्ची त छैनौँ। सायद हामी सबै लामो एउटा राजनैतिक इतिहास, त्याग, तपस्या र बलिदानका साथ यो सदनमा आइपुगेका छौँ। कोही गुलेली खेलाएर आज जस्तो मलाई लाग्दैन। यहाँ कसैले चाहिँ जन्मिँदै लङ्का साधेर आएको, कोही गुलेली खेलाएर आएको कोही छैन यहाँ। यहाँ कसैले कुरा बुझ्छन्, यहाँ कसैले कुरै नबुझ्नेछन्। नहेपाउन यसरी। अभिव्यक्ति कला आफ्ना होलान्, तरिका आफ्ना होलान्। हामी सबैले आवश्यकताका आवाजहरूलाई बुलन्द गर्दै जाँदा, आवश्यकताका आवाजहरूलाई सम्बोधन गर्दै जाँदा कर्णाली कसरी जराकजुर्क माथि उठ्न सक्छ, कति उठाउन सक्छौँ भन्ने कुरा सायद यो सदन कर्णाली प्रदेशको मुटु र मस्तिष्कको रूपमा छ। मुटु र मस्तिष्कको रूपमा हामी यहाँ उभिँदै गर्दा हामी कहाँ हराइराखेका छौँ, हामी कहाँ बिलाइराखेका छौँ?
दोस्रो कार्यकालको अन्तसम्म आउँदाखेरि पनि हामीलाई बुद्धि नफिर्ने किन भइरहेछ? र अर्को कुरा, हामी परम्पराको माखे साङ्लोमा कहिलेसम्म अल्झिरहने हो? सभामुख महोदय, नीति हुन्छन्, विधि हुन्छन्, त्यो नीति र विधि हामीले नै बनाएका छौँ, हाम्रा आवश्यकतामा बनाउने हो। हाम्रा आवश्यकतामा ती नीति र विधि बनाउँदा अन्त कतैका नीति र विधिमा पनि हामी बाँधिनु पर्ला, बाँधिएकै छौँ। तर हाम्रा आवश्यकतालाई छिचोल्नको निम्ति हामी त्यही माखे साङ्लोभित्र हराइराख्न केही जरुरी छैन। सिर्जनाको ढोका खोलौँ र कर्णालीबाट नयाँ सन्देश दिउँ। हामीले लेखेपछि त्यो ढुङ्गे अक्षर हो, हामीले बोलेपछि त्यो ईश्वरीय अभिव्यक्ति हो, त्यसलाई बदल्नै पाइँदैन, त्यसलाई चेन्ज फेन्ज गर्नै पाइँदैन। यो कहाँको क्रान्तिकारी र समाजवादी सोच हो? मलाई अचम्म लाग्छ। आज कर्णाली प्रदेशको सरकारको नेतृत्व सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस पनि सहभागी छ। मुख्यमन्त्री र नेपाली काङ्ग्रेसका दल नेता पाएकै मान्छे हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, तर कहाँ हराइराख्नु भएको छ तपाईँहरू? यो मैले केवल आक्षेप लगाउनलाई, आरोप लगाउनलाई भनिराखेको विषय होइन। म प्रतिपक्षमा भएको कारणले भनिराखेको कुरा पनि होइन। स्वयंसिद्ध तथ्यहरू छन्। म स्वयंसिद्ध तथ्यहरूको आधारमा यो कुरा बोलिराखेको छु। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नेछ भन्यौँ र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ, स्थापना गऱ्यौँ र हामीले भन्यौँ अब सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नेछ। फेरि पनि हामीले भन्यौँ कि अब सिंहदरबारको अधिकार गाउँ गाउँ पुग्नेछ। पुगेको छ कि छैन? आत्मसमीक्षा गर्नु पर्दैन। सङ्घीय सरकारले हाम्रा अधिकारहरूलाई कति कैद गर्यो, हामी कति सङ्घर्ष गर्न सक्यौँ, हामी कति छलफल गर्न सक्यौँ, हामी कति बहस गर्न सक्यौँ। यी छलफल र बहसहरूमा आम जनताको साथ हामीले कति लिन सक्यौँ, त्यो आफ्नो ठाउँमा होला। सभामुख महोदय, हामी पनि कहीँ न कहीँ अधिकारहरू प्रत्यायोजन गर्ने ठाउँमा छौँ। कति गर्यौँ, कति पारदर्शी ढङ्गले गर्यौँ, कति निष्पक्ष भएर गर्यौँ, या हामी नीतिगत भ्रष्टाचारमा चुर्लोमा डुब्यौँ? यसको जवाफ कसले दिने हो र यसको जवाफ कहिले दिने हो? या बाँकी यो वर्ष पनि हामीले यस्तै दोहोरी खेल्दै बिताउने हो? राखिएका अकाट्य विषयहरूलाई पनि पूर्वाग्रही ढङ्गले फलानु दलले भनेको, फलानुले भनेको, यसलाई किन लागू गर्ने भन्या जस्तो अभिव्यक्तिमा नभए पनि व्यवहार त ती विषयहरू अभिव्यक्त भइराखेकै छन्। अब कर्णालीले आफ्नो भविष्य आफै लेख्छ भन्ने एउटा चाहिँ उचाइमा हामी उठ्न जरुरी छ। आज म विनम्रतापूर्वक सोध्न चाहन्छु, के कर्णालीले आफ्नो भविष्य आफै लेख्दैछ? सभामुख महोदय, के कर्णालीले आफ्नो भविष्य आफै लेख्दैछ वा अझै पनि अरूले लेखिदिएको भविष्य पढ्दैछ? मान्य मुख्यमन्त्रीज्यू, के होला?
माननीय पूर्व मुख्यमन्त्रीज्यू, के होला? म सभामुख मार्फत यो कुरा सोध्न चाहन्छु। पीडा भइराखेको छ, बस्तीहरू आशाले हेरिराखेका छन्, हामीप्रति विद्रोहका ज्वालाहरू दन्किन थालेका छन्। कति बेला बुझ्ने, कहिले बुझ्ने, कहिले सुध्रिने, किन नसुध्रिने, यस्तो पनि हुन्छ। यो प्रश्नको जवाफ खोज्न यो बजेटलाई हेर्नुपर्छ, यो बजेटलाई फेर्नुपर्छ। मान्य सभामुखज्यू, जीवनमा तीनवटा कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छन्। समयको कुरा, स्थानको कुरा, निर्णयको कुरा। यी तीनटा कुरामा हामीले आफ्नो ठाउँमा एकचोटि आत्मसमीक्षा गरौँ। अरूलाई ढाँट्न सकिन्छ, आफूलाई ढाँट्न सकिँदैन। त्यसकारण आत्मसमीक्षा गरौँ। अरूलाई तर्कद्वारा ढाकछोप गर्न सकिन्छ, त्यसकारण गलत समयमा सही निर्णय पनि असफल हुन सक्छ। सही समयमा गलत निर्णयले पुस्तौँ पुस्ता पछि पार्न सक्छ। आज कर्णाली इतिहासको त्यही मोडमा उभिएको छ। आजको निर्णयले आगामी 25 वर्षसम्म प्रभाव पार्न सक्छ, सकारात्मक होस् या नकारात्मक। हामी कुन बाटो अवलम्बन गर्ने? त्यसैले यो बजेट सामान्य वार्षिक बजेट होइन, यो कर्णालीको भविष्यसँग जोडिएको राजनैतिक सम्झौता पनि हो। सभामुखज्यू, आज म केही प्रश्न सोध्न चाहन्छु। मेरो पहिलो प्रश्न छ, कर्णाली किन पछाडि छ? भूगोलले कि नीतिले? यदि भूगोल दोषी हो भने स्विजरल्यान्ड कसरी सम्पन्न भयो? मेरो प्रश्न छ मुख्यमन्त्रीज्यूलाई। यदि हिमाल अभिशाप हो भने नर्वे किन धनी भयो? यदि दूरीको समस्या हो भने फिनल्यान्डले कसरी विकास गर्यो? यस्ता तमाम उदाहरणहरू छन् विश्वव्यापी रूपमा। हामीले जवाफ दिनु पर्दैन, हामीले खोज्नु पर्दैन, हाम्रा समस्या र समाधानका उपायहरूमा हामी गहिरिनु पर्दैन। हाम्रा छलफल र बहस किन औपचारिक बनिरहेका छन्, भत्ता पचाउने खालका भएका छन्? त्यसकारण म स्पष्ट भन्न चाहन्छु, समस्या कर्णालीको भूगोल होइन। समस्या कर्णालीलाई हेर्ने, बुझ्ने र प्रयोग गर्ने हाम्रो दृष्टिकोणको हो र हाम्रो व्यवहारको हो, हाम्रो स्पिरिटको हो। दोष भूगोलको मात्र होइन, सुधार गर्न सकिने नीतिगत पक्षहरूमा हामी छौँ या छैनौँ भन्ने हो। अत प्रश्न नेतृत्वको हो, प्रश्न नीतिको हो, प्रश्न कार्यान्वयनको हो, प्रश्न जनताका आवश्यकतातिर फर्किने कि नफर्किने भन्ने हो। अब मेरो दोस्रो प्रश्न सरकारसँग छ फेरि पनि, र बजेटको उद्देश्य खर्च हो कि कर्णालीको परिवर्तन? म फेरि भन्न चाहन्छु, बजेटको उद्देश्य खर्च हो कि कर्णालीको परिवर्तन? मलाई लाग्छ कर्णालीको परिवर्तन हो। यदि खर्च हो भने यो सफल होला, यदि खर्च हो भने त यो सफलै होला, यदि परिवर्तन हो भने अझै धेरै ठुलो सुधार चाहिन्छ। मुख्यमन्त्रीज्यू, हामी तयार हो? खर्च हो कि परिवर्तन?
किनकि यो बजेटले रोजगारी कहाँ र कहाँ र कसरी सृजना गर्छ मैले यो पत्तो पाउन सकिनँ, मैले यो भ्यू पाउन सकिनँ। उत्पादन कहाँ र कसरी बढाउँछ मैले भ्यू पाउन सकिनँ। युवा कहाँ र कसरी रोक्छ, बाहिर गइरहेका छन् युवाहरू, मैले भ्यू पाउन सकिनँ। लगानी कसरी भित्र्याउँछ र यसको स्पष्ट उत्तर छैन। के बजेट हो यो? के नीति कार्यक्रम हो यो? मेरो तेस्रो प्रश्न, सरकार परिवर्तन हुँदा नीति किन मर्छ? राम्रा नीति त मर्न हुँदैन थियो होला नि। सरकार परिवर्तन हुने बित्तिकै सबै मरिहाल्नुपर्छ? कहाँको मार्क्सवाद हो यो? मार्क्सवादी पढ्दै हुनुहुन्छ त हाम्रा चाहिँ मुख्यमन्त्रीज्यू। कहाँको मार्क्सवाद हो यो? कस्तो मार्क्सवाद हो यो? मैले बुझ्न सकिनँ। जस्तो बैंक खाता छोरीको सुरक्षा जीवनभरिको सुन्दर नारा हामीले छलफल पनि गऱ्यौँ, नेतृत्व तहमा छलफल नचलेको पनि होइन। यो अलि अनुत्पादक जस्तो भयो भन्ने हाम्रो बिचमा छलफल पनि चलेकै हो। र यसलाई चाहिँ यसले एउटा उत्साह, छोरीहरूमा एउटा उत्साह पैदा गरेकै छ। तर 20 वर्षपछि पाउने कति हुँदो रहेछ भने जम्मा 2 लाख हुँदो रहेछ। यसले चाहिँ गति पैदा गर्दैन भन्ने पनि हामीले निष्कर्ष छलफल गरेकै हो। त्यसकारण यसलाई बदलौँ, यसलाई नामेट नपारौँ र यसलाई नयाँ ढङ्गले चाहिँ व्यवस्थापन गरौँ। कर्णालीमा एउटा यस्तो कुनै चाहिँ प्रोजेक्ट निर्माण गरौँ, त्यो विद्युत होला, ऊर्जा होला, अर्को कुनै एउटा चाहिँ आय राम्रो चाहिँ उत्पादन गर्ने ठाउँ होला, त्यस्तो ठाउँमा लगानी गरौँ र यसलाई एक ठाउँमा लगेर चाहिँ थुपार्ने काम नगरौँ। 20 वर्षसम्म हेर्दै जाँदा त यो एक वर्षको बजेट त्यहीँ खर्च हुँदो रहेछ। यसरी हुँदैन, यसलाई मोडिफाई गरौँ भनेर त्यति बेला भनियो। त्यति बेला सायद आनन्द सारू सचिवज्यूले धेरै मेहनत पनि गर्नुभएको थियो। उहाँले तयार पारेका डकुमेन्टहरू पनि मन्त्रालयमा छन्, मुख्यमन्त्री कार्यालयमा। हामी कहाँ निदायौँ? किन यसको मृत्यु भइरहेछ? वार्षिक 10,000लाई रोजगार दिउँ भन्ने कुरा त्यो मेरो मनोगत इच्छाको कुरा थिएन, त्यो सस्तो लोकप्रियताको लागि भनिएको विषय पनि होइन। के रोजगार आवश्यक छैन? त्यो राजकुमारको कार्यकालमा राजकुमारले चाहिँ निर्णय गरेका कारणले गर्दाखेरि त्यो नीति, त्यो विधि, त्यो योजनाप्रति पूर्वाग्रह हुनुपर्ने किन? के कारणले पूर्वाग्रही? के कारणले त्यो योजनाको चाहिँ घाँटी निमुठियो? हाम्रा कार्यान्वयनका तरिका पनि माननीय मुख्यमन्त्रीज्यूलाई म फेरि भन्न चाहन्छु सभामुख महोदय मार्फत, सायद आफैले उहाँले चाहिँ 3टा बजेट ल्याउनु भयो, त्योभन्दा अगाडिका चाहिँ कार्यकालका 3-4वटा बजेट पनि उहाँकै नेतृत्वमा आएको हो भने स्वीकारे पनि नस्वीकारे पनि आन्तरिक रूपमा सिस्टमको हिसाबले हेर्दाखेरि मुख्यमन्त्री अर्कै हुनुहुन्थ्यो, तर उहाँ यही सदनमा हुनुहुन्थ्यो र त्यही दलको नेतृत्वमा हुनुहुन्थ्यो। उहाँ इन्डिभिजुअली उहाँ नेतृत्व गरिराख्नु भएको थियो त्यो दलको। अनि हाम्रा खर्चका तौर तरिकाहरू किन भइराखेका छैनन्? एउटा बाहिर मेकानिजम बनाऊ, हायर एन्ड फायरको नीतिमा जाउँ। हाम्रो यो परम्परागत चाहिँ एउटा संरचना जो छ, यो संरचनाले अलि नयाँ गति पैदा गर्न सक्ने खालको स्थिति भएन भनेर गर्न खोजियो, यस्तो बाइपास गरियो, यसरी शिर निमोठियो कि त्यो एउटा सुन्दर चाहिँ योजनाको, सुन्दर त्यो आवश्यकताको, चरम आवश्यकताको घाँटी निमोठियो, पच्याक पुचुक्कै पारेर। लाज पनि लजायो होला जस्तो लाग्छ मलाई। अर्को कुरा, आज एल्गोरिदमका कुराहरू उठिराखेका छन्, एआईका कुरा उठिराखेका छन्। विज्ञान र प्रविधिले चाहिँ यति ठुलो फट्को मारिसक्यो। डिजिटल शिक्षामा जाउँ भनेर एउटा अभ्यास सुरु गरियो। एउटा जिल्लामा एउटा नमुना विद्यालय छनौट गरियो। यहाँ एउटा स्टुडियो निर्माण गर्ने प्रक्रिया थालियो। एउटा विज्ञहरूको चाहिँ टिम त्यहाँ राखौँ, जसले विद्यार्थीहरूलाई पढाउँछन्, जसले शिक्षकहरूलाई तालिम दिन्छन्। हामीले यहाँ चाहिँ यो अर्को योजना आयोग विज्ञहरू राखिराख्न पनि केही जरुरी हुँदैन र त्यही शिक्षकहरूको टिमले हामीलाई नीति तथा योजनामा सहयोग गर्ने गरी, स्थानीय तहलाई समेत सहयोग गर्ने गरी एउटा दक्ष जनशक्ति, आजको आवश्यकताको जनशक्ति उत्पादन गर्ने गरिकन हामीले एउटा चाहिँ डिजिटल शिक्षा प्रणालीलाई अगाडि सारौँ भनेर अगाडि बढाइयो। त्यसमा चाहिँ लिडर स्कुल र फिडर स्कुलको कन्सेप्टका साथ अगाडि बढियो। डिजिटल शिक्षाको लागि त्यो पूर्वाधार डिजिटल कक्षा कोठाहरू पनि निर्माण गर्ने एउटा चाहिँ सोचका साथ पनि अगाडि बढियो, तर त्यसको टाउको निमोठियो। अब भेरी र कर्णाली नदी बेसिन कृषि र वन पैदावारमा आधारित उद्योगहरू निर्माण गरौँ भनियो, त्यसको पनि केही प्रयत्न गरियो, तर त्यसको पनि टाउको निमोठियो। तार प्रणालीमा आधारित यातायातको सुरुवात गरौँ, पर्यटनलाई प्रवर्धन गरौँ, हाम्रो यातायातलाई अलि प्रभावकारी बनाऊँ, हाम्रो भूगोल सुहाउँदो बनाऊँ भनेर बडो दुःख गरेर प्रिफिजिबिलिटी पनि गरियो। सभामुख महोदय यहाँ हाँस्दै आँखा जुदाउँदै अर्थमन्त्रीजीले चाहिँ पोडोको नाम त लिनुभयो, कामदै कामदै धौधौका नाम त लिनुभयो, त बजेट त मैले चाहिँ कोही सुन्न पाइनँ। सायद मेरा कान कमजोर भएर हो कि। अर्थ मन्त्रालयले बजेटको किताब पनि चाहिँ सुशासन अथवा चाहिँ हाम्रो खर्च कटौतीको एउटा चाहिँ अभ्यास हो जस्तो लाग्यो मलाई। अर्थ मन्त्रालयले एउटा बुक पनि छापेन, बजेट पनि मन्त्रालयले भाषण गरे भए भइहाल्थ्यो नि अर्थमन्त्रीज्यू। म सभामुखज्यू मार्फत भन्न चाहन्छु, किन दुःख गरे पानी खाँदै हजुरले चाहिँ मन्त्रालय मन्त्रालय वाइज गर भाषण भने भए भइहाल्थ्यो नि, एउटा बुक पनि छाप्न नसक्ने। हुन त मुख्यमन्त्रीको आदेश थियो होला, खर्च हुन्छ है त्यो किताब नछाप भन्नुभयो होला, सोझा मान्छेको काम त्यस्तै भयो होला। यी सबै किन रोकिए, किन हराए, कसले दिने हो यसको जफाफ, कहाँ गएर खोज्ने हो? के यी सबै नीति योजना कार्यक्रमहरू गल्ती थिए? यो कारणले गल्ती थिए, त्यस कारणले गर्दाखेरि गल्ती सच्याइएको छ, यो लागू गरिँदैन भनेर ठोक्न सक्न पर्थ्यो नि त मुख्यमन्त्रीज्यू। त्यो दम पनि त आएन त तपाईँमा। रोजगार आवश्यक छैन, डिजिटल शिक्षा आवश्यक छैन, कृषि र वन पैदावारमा आधारित उद्योग आवश्यक छैन, यस कारणले आवश्यक छैन, यस कारण यो हुँदैन भनेर किन बोल्न नसक्या दमका साथ? बोक्नुपर्छ भन्ने त मैले भनेकै छैन नि, हटाउनु भयो, कारणसहित हटाउनु पर्थ्यो नि, त्यसको जस्टिफिकेसन चाहिँदैन, जे मन लाग्यो त्यही गर्ने हो। त्यति बेलाको सदन थिएन, त्यो नीति विधिका साथ पारित भएका विषयहरू होइनन्। तपाईँले सिकाउनु भएको त अलिक बढी मलाई त अविच्छिन्न उत्तराधिकारी संस्था भनेर कहाँ हराएको, किन बिर्सिएको? अरूलाई पढाउने मात्रै हो कि जीवन व्यवहारमा लागू गर्ने पनि हो? कठैभरि भन्न मन लाग्छ कहिलेकाहीँ। राम्रो नीतिको कुनै पार्टी हुँदैन, मलाई यही लाग्छ सभामुख महोदय। चौथो प्रश्न, हामी योजना बनाउँछौँ कि भविष्य बनाउँछौँ?
सयौं साना योजना, हजारौं टुक्रे कार्यक्रम, तर एउटा पनि स्तरीय विकासको गन्तव्य छैन। के भयो यस्तो? देखाउन लायक, हेर्न लायक, यो वर्षमा यो गरियो, यो वर्षमा यो गरियो, यो वर्षमा यो गरियो, वर्षमा एक एकवटा मोडेल योजना बनाउँदा चाहिँ 10 वर्षसम्म त 10वटा योजना भइसक्थ्यो होला नि हाम्रा। सक्षमहरूले त्यसो गर्नु पर्दैन, आफू त गलत्याइएको परियो, देखाउनु पर्थ्यो नि त, होइन? सक्षम मान्छेहरूले देखाउनु पर्थ्यो नि त। रारा, सेपु, फोक्सुन्डो, सिजा, कैलाश मानसरोवर, कुबिन्डे, स्यार्पु, पञ्चदेवल, पचाल झरना, बुलबुले, काँक्रे बिहार, गिरिदह, जुम्ला, हुम्ला लगायतका चाहिँ तातो पानीका मुहानहरू आदि जोडेर एउटा चाहिँ पर्यटकीय सर्किट पनि हामीले बनाउन सकेनौँ। पर्यटन मन्त्रालय नबनायो भने त हुन्थ्यो, किन बनाएको त्यो पर्यटन मन्त्रालय? नाम मात्रै किन झुन्ड्याएको? नझुन्ड्याए भए हुन्थ्यो नि, वन मन्त्रालय भन्ने भइहाल्थ्यो त। मन्त्रालयका नाम साम चेन्ज गर्न, मन्त्रालय मर्ज गर्न त सिपालै हुनुहुन्छ त हाम्रो मुख्यमन्त्रीज्यू, किन नगरे? गरे भए हुन्थ्यो नि, नामै मेटाइदियो त छैन भने आनन्दै हुन्थ्यो त। पर्यटकीय क्षेत्र जहाँ हामीले चाहिँ इन्डियालाई र चाइनालाई पनि चाहिँ च्यालेन्ज गर्न सक्ने ठाउँमा छौँ हामी। ताल तलै अन्त पनि होलान्, समुद्र पनि होलान्, रारा जस्तो कहाँ छ, लिमी लाप्चा जस्तो कहाँ छ, से फोक्सुन्डो जस्तो कहाँ छ, पञ्चदेवल जस्तो कहाँ छ? हेक्का राख्नु पर्दैन, अलिकति पनि, अलिकति पनि हेक्का राख्नु पर्दैन। अर्को प्रश्न पनि राखिहालौँ एउटा, पाँचौँ प्रश्न, अब कर्णाली कहाँ जाने? अब मेरो उत्तर छ त्यसैमा, उत्तर पनि आफैले दिउँ कि जस्तो लाग्छ यसमा। त्यो उत्तर पनि प्रश्नमूलकै हुनेछ। अनुदानबाट उत्पादनतर्फ, उपभोगबाट उद्यमतर्फ, घोषणाबाट परिणामतर्फ, राजनीतिबाट नीतितर्फ अगाडि बढ्न पर्यो नि। किन अगाडि बढ्न नसके? रोकिया छ केले? अब अर्को छैटौँ प्रश्न पनि राखिहालौँ जस्तो लाग्यो। कर्णालीको बजेट सानो छ, त्यो म पनि स्वीकार गर्छु, तर म अर्को प्रश्न सोध्न चाहन्छु, के सानो बजेट भएकैले सोच पनि सानो राख्ने हो त? यही हो त कुरा। बजेट सानो भए सोच त ठुलै राख्नु पर्यो नि, बजेट बढाउने सोच पो राख्नु पर्यो त। सानो बजेट भए पनि दृष्टि ठुलो हुन सक्छ नि त। आजको आवश्यकता सरकारले सबै आफै गर्ने त होइन होला नि, सरकारले त सबैलाई काम लाउने होला नि, कर्णालीको जनसमुदायलाई काममा लाउने होला नि, त्यसको अगुवाई गर्ने होला नि, त्यसको लिडिङ रोल होला नि सरकारको त। संविधानले तीन खम्बे अर्थनीति त तोकेकै छ त, उल्लेख गरेकै छ त, त्यसलाई परिचालन गर्नेतिर हाम्रो ध्यान किन जाँदैन? किन हामी डराउनु पर्ने क्या? जनतासँग सहकार्य गर्ने भन्ने बित्तिकै डराउनु पर्ने?
कर्णालीमा एउटा मोडेल छ, म आज पनि फेरि भन्न चाहन्छु। रुकुममा स्थानीय तहहरूले एउटा कम्पनी दर्ता गरेका छन्। 3.3 मेगावाटको विद्युत उत्पादन गर्दैछन्, आफ्नो आय आर्जन बढाउँदैछन्। सायद अब त्यो बल्ने स्थितिमा छ। एउटा डेरी स्थापनाको प्रक्रिया अगाडि बढिराखेको छ, बजेट अभावमा तडपिराखेको छ। मैले धेरैचोटि पनि भने, यो सरकार यति साह्रो पूर्वाग्रही भयो। हुँदै जाँदा निर्णय गर्छ, आफैले गरेर निर्णय लागू गर्दैन यो सरकारले। अहिले त त्यो 28वटा योजना त गत सालमा चाहिँ सदनले पारित गरेको कुरो त भनिराख्नु पर्दैन होला। मैले मुख्यमन्त्रीलाई पनि इन्डिभिजुअल भनेकै थिएँ, अर्थमन्त्रीलाई पनि भनेकै थिएँ। त्यो बजेट खोज्छु किताबमा पाउँदैन, हुन त अर्थको किताब आएको छैन, त्यहाँ होला। मैले आशा गरेको छु अर्थको किताबमा होला त्यो, तर अहिलेसम्म नभेटाएको हुनाले कति पूर्वाग्रही भएको भने के यो खालका समस्याहरू देखिराखेकै छन्। अब यो सार्वजनिक निजी क्षेत्र र सहकारी क्षेत्रलाई परिचालन गर्ने, यसको व्यवस्थित सञ्चालन गर्ने, त्यहाँभित्रका समस्याहरू कहाँ छन् त्यसलाई खोज्ने र यो तिनैवटा अलग अलग हिँडेकालाई पनि विकासको गति दिनको लागि एक ठाउँमा केन्द्रित गर्ने नीति र विधि पनि हामीले चाहिँ ल्याउन सकेनौँ। म माननीय मुख्यमन्त्रीज्यूलाई फेरि पनि भन्न चाहन्छु कि यदि प्रदेशको बजेट सीमित छ भने निजी लगानी आकर्षित गर्ने स्पष्ट नीति कहाँनिर छ तपाईँको? मैले बुझ्न सकिनँ, तर त्यो बजेटमा चाहिँ अभिव्यक्त भएको मैले पाइनँ। सहकारीलाई उत्पादनसँग जोड्ने योजना कहाँ छ? यी कुराहरूमा म अलमलमा छु। त्यसकारण मैले केही प्रस्तावहरू पनि यहाँ राख्न चाहन्छु। यसमा पहिलो कुरा, हरेक बजेटको पहिलो उद्देश्य रोजगारी हुनुपर्छ। हरेक योजना आय आर्जनसँग जोडिन पर्छ। यो पर्यटन अर्थतन्त्रलाई व्यवस्थित गर्नपर्छ। प्राकृतिक, सांस्कृतिक, कृषि, धार्मिक, साहसिक, ऐतिहासिक एउटै करिडोरमा यसलाई चाहिँ एउटै मालामा गाँसेर चाहिँ अगाडि बढाउनुपर्छ। डिजिटल कर्णालीको सन्दर्भमा हरेक विद्यालय, हरेक अस्पताल, हरेक सरकारी कार्यालय, तमाम व्यवसायमा डिजिटल प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ। म यिनी कुराहरू चाहिँ यहाँ राख्न चाहन्छु र यसको सारमा केही बिग्रिँदैन, केही मानहानि हुँदैन। यो बजेटलाई रिराइट गरौँ, नीति र बजेटलाई रिराइट गरौँ, पुनर्लेखन गरौँ। आकाश खस्दैन यसो गर्दा, धरती भासिँदैन र हामी सबै प्रदेशलाई एउटा नयाँ सबक पनि हामी दिन सक्छौँ। एकचोटि बोलेपछि बोल्यो बोल्यो भने जस्तो यो जङ्गीय शैलीले चल्दैन। त्यो बजेटमा पनि त्यही अभिव्यक्त भएको छ, नीतिमा पनि त्यही अभिव्यक्त भएको छ। त्यसकारण यो नीतिको, यो बजेटको पुनर्लेखनको विकल्प छैन। यदि कर्णाली बनाउने हो भने होइन, हामीले चाहिँ यसो चाहिँ जुङ्गा मुसार्दै, ओठ मुसार्दै, जुङ्गा नहुनेले ओठ मुसार्दै होइन तलब खाने हो, झन्डा हल्लाउने हो भने होइन, मेरो भन्नु केही छैन। त्यसको जवाब जनताले देला, त्यसको जवाब इतिहासले देला। होइन भने बेलैमा सच्याउँ, सच्चिने टाइम छ, समय छ। धन्यवाद।